दाइ, 4-4 महिना भइसक्यो कमेडी दरबार बन्द भएको, यसरी कसरी हुन्छ? कसरी श्वास निकाल्ने? आफ्नो नभए पनि अरूको त पाल्नु पऱ्यो नि, होइन?
हुन साँच्चैको चुनाव नजिते पनि कमेडी दरबारले सांसद जसरी आज उभ्यायो, एकदम रमाइलो लाग्यो।
राइटर राइटर बिच झगडा भनेर नि कुरा आउँछ।
हिजो रातिसम्म एकदम एङ्जाइटी भइरहेको थियो होइन, ला भोलि के हुन्छ भोलि के हुन्छ भनेर।
हजुर।
मलाई खासै इन्भाइरोमेन्ट मिस भएर एङ्जाइटी भएको रहेछ कि।
भनेपछि आज अब फ्रेस हुनुभयो
एकदम मजाले।
सजिना होस्ट आउन त ढिला गरिरहेको छ भनेपछि
जसले सुरु गर्नुपर्ने कार्यक्रम।
सजिनाजी के भन्न चाहनुहुन्छ? तपाईँले कार्यक्रम सुरु गर्नु।
देख्नुभयो नि कति बुली गर्छन् मलाई। बुली बुली भनेको त जे होइन त्यसमा आरोप लगाउनेलाई बुली भन्छ भाइ बहिनी। 3 घन्टा ढिला आउने उही अझ उही बुली भयो अरे अझै।
दुईजनामा एउटा मात्रै रियालिटी सो चलाउनु पाउँछ है भन्ने होइन, कम्पिटिसनमा हार्ने बित्तिकै निस्किनलाई होइन।
कति टाइम पछि कमेडी दरबारमा फर्किराख्नु भएको छ?
अब भयो 4 महिना ठ्याक्कै भयो।
4 महिना। कतिको मिस भइरहेको थियो यो सेट?
धेरै मिस भइरहेको थियो।
उता कुर्ची हाना हान्नुहुन्छ, हाम्रोमा चाहिँ बोलीले हाना हान्नुहुन्छ, रमाइलो हुन्छ, त्यही नै हो।
पानी परिरहेको थियो, म लडेँ।
पानी परिरहेको,
सिजन 3 पनि
मिस भइरहेको थियो एकदमै, अफकोर्स मिस भइरहेको थियो। टिम मिस भइरहेको थियो, सँगै काम गर्ने मिस भइरहेको थियो, न्यास्रो लागिरहेको थियो। अब फेरि बिजी हुने भयो।
सुरुमा हामीले स्टार्ट गर्दाखेरि पनि नाइट स्टार्ट भएको थिएन होइन, त्यसपछि बिचबाट नाइट्स आउनुभयो, त्यसपछि हाम्रो ब्रेक भयो, अहिले नाइट्स चलिरहेछ।
हजुर हजुर।
अब मेबी उहाँहरूको ब्रेक हुन्छ होला हुँदैन होला।
फिल्ममा बढी टर्चर हुन्थ्यो कि यहाँ बढी टर्चर हुन्छ?
टर्चर त जहीँ पनि त्यही हो होइन। अब आउटपुट पनि राम्रो भइदियो भने त्यो टर्चर सहेको पनि उयो हुन्छ एउटा।
अब के देख्न पाइन्छ भनेर चाहिँ तपाईँले एक सो नै कुर्नुपर्छ होइन, तर यति चिज चाहिँ फिक्स हो कि एकदम धेरै रमाइलो हुन्छ। सिजन 1 र 2 भन्दा पनि 3मा एकदम धेरै दर्शकहरूलाई चाहिँ रमाइलो हुन्छ भन्ने चाहिँ हामी ग्यारेन्टी लिन्छौँ।
कमेडी दरबार किन बन्द भयो त? कमेडी नाइटसँग किन अलिक कम्पिटिसनमा अलिकति पछाडि किन पछाडि पर्यो त भनेर भन्ने दर्शकहरूलाई हुँदो रहेछ नि त। दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? फर्स्ट अफ अल त धेरै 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 शुभकामना।
Thank you.
कमेडी दरबार सिजन 3
Finally.
Finally आउँदैछ होइन। कति के अरे कुराहरू आइरहेको थियो, कमेडी दरबार कहाँ गयो, अब नआउने हो कि भनेर यत्रो धेरै कुरा आइराख्दाखेरि कमेडी दरबार आउने भएको छ। शुभकामना छ दुवैजनालाई।
Thank you, thank you.
Thank you, thank you so much.
माननीयज्यू भन्नुपर्ने होला उहाँलाई, माननीयज्यू। हजुर,
मलाई किन माननीय जीवन?
उहाँले प्रोमोको बेसिसमा भन्नुभएको कि
यस, हामी प्रमो सुटमा त्यो प्रमो आइसकेको छ, तपाईँहरूले ओएसआई रियालिटीमा हेर्न सक्नुहुन्छ
ए
हो।
होइन। अनि त्यसपछि माननीयज्यू, कस्तो रह्यो त आज संसद भवनभित्रको के अरे त्यो कुराकानीहरू? यता हाम्रो डिरेक्टर साहब
डिरेक्टर साहब
हजुर
मेन माननीयज्यू आइसक्नु भएको छ।
आउनुभयो ल।
हजुर, thank you thank you thank you so much हजुर।
माननीयज्यू शुभकामना छ हजुरलाई। हो, यताबाट सुन्दै थियौँ, ल भन्नुहोस् कस्तो रह्यो त आज संसद भवनभित्रको,
के भन्नु, संसद भवनमा साँच्चैको चुनाव नजिते पनि कमेडी दरबारले सांसद जसरी आज उभ्यायो, एकदम रमाइलो लाग्यो।
कस्तो फिलिङ्स हुँदो रहेछ संसद बन्दाखेरि होइन, टक्क त्यो बोल्दाखेरि त्यहाँभित्रको माहौल कस्तो हुँदो रहेछ? तपाईँले हेर्नुभयो होला हाम्रो रियालिटी संसद भवनभित्रको त्यो रमाइलो कुराहरू पनि, उहाँले गर्नुभएको कामहरू पनि होइन, त्यहाँ र यहाँको फरक के हुँदो रहेछ?
उता कुर्ची हाना हान्नुहुन्छ, हाम्रोमा चाहिँ बोलीले हाना हान्नुहुन्छ, रमाइलो हुन्छ, त्यही नै हो।
सही हो। ओके, फाइनली कमेडी दरबार सिजन 3 आउन लाग्यो। कति मिस भइरहेको थियो यो?
मिस भइरहेको थियो एकदमै, अफकोर्स मिस भइरहेको थियो। टिम मिस भइरहेको थियो, सँगै काम गर्ने मिस भइरहेको थियो, न्यास्रो लागिरहेको थियो। अब फेरि बिजी हुने भयो।
यो कस्तो रह्यो त आजको हाम्रो सुट होइन, कस्तो रह्यो?
रमाइलो रह्यो। हामी जहिले पनि ग्रुपमा हुँदा फेरि रमाइलो नहुने त कुरै छैन होइन, एकदमै रमाइलो भयो।
हजुर, फिल्ममा बढी टर्चर हुन्थ्यो कि यहाँ बढी टर्चर हुन्छ
टर्चर त जहीँ पनि त्यही हो होइन। अब आउटपुट पनि राम्रो भइदियो भने त्यो टर्चर सहेको पनि उयो हुन्छ एउटा होइन, अर्थ लाग्छ भनौँ।
वर्थ it हुन्छ।
सो यो टर्चर सहेको चाहिँ सिजन 3मा अर्थ लागोस्।
भन्ने आशा चाहिँ गरौँ होइन।
हो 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 हो।
ओके, कहिलेदेखि आउँदैछ कमेडी दरबार सिजन 3?
कमेडी दरबार सिजन 3 अब हामी अप्रेलबाट आउँदैछौँ, जति सक्दो हामी चाँडो ल्याउने प्रयासमा छौँ। सो अप्रेलमा चाहिँ हामीले सोचेको हो।
के छ त कमेडी दरबार सिजन 3मा जुन दर्शकहरूलाई चाहिँ एकदमै धेरै एक्साइटेड बनाउने, अब यति माया दिइसक्नु भएको छ, अझ बढी माया र अपेक्षाको लागि चाहिँ के नयाँ लिएर आउँदै हुनुहुन्छ त?
अब नयाँ चाहिँ अब ठ्याक्कै हाम्रो प्रेस मिट पनि हुन आँटेको छ, त्यसमा हामीले ग्रान्ड लेभलमा रिभिल गर्नेछौँ।
हजुर
पहिला पनि मनोज सरलाई हामीले मजाले रिभिल गरेको थियौँ, अब हामीले नयाँ नयाँ सबै क्यारेक्टर्सहरूलाई पनि ग्रान्ड लेभलमा रिभिल गर्ने तयारीमा छौँ।
हजुर हजुर, हो, श्रद्धाजी,
हो,
हजुर,
कस्तो कस्तो लागिरहेछ यो माहौल? अनि त्यसपछि अब कमेडी सिजन 3 मा चाहिँ कस्तो कस्तो कुराहरू हेर्न पाइन्छ हामीले, के के देख्न पाइन्छ?
अब के देख्न पाइन्छ भनेर चाहिँ तपाईँले एक सो नै कुर्नुपर्छ होइन, तर यति चिज चाहिँ फिक्स हो कि एकदम धेरै रमाइलो हुन्छ। सिजन 1 र 2 भन्दा पनि 3मा एकदम धेरै दर्शकहरूलाई चाहिँ रमाइलो हुन्छ भन्ने चाहिँ हामी ग्यारेन्टी लिन्छौँ, ग्यारेन्टी लिन्छौँ।
ग्यारेन्टी लिनुहुन्छ? फेरि तपाईँहरू यता बिजी भएर उता फिल्मको काम चाहिँ कका किकीको चाहिँ के हुँदै हुन्छ त? फेरि कका किकी बिजी भएर तपाईँहरूले कमेडी दरबारै तपाईँहरूको सो नै बन्द भयो, अब यता बिजी भइसकेपछि फिल्मको चाहिँ के हुन्छ त?
कका किकी आएर सो बन्द भएको होइन नि, सिजन 2 सकेर सो बन्द भएको हो।
हजुरले त्यो सुट गर्नको लागि बन्द गराउनु।
होइन नि, सिजन 2 पछि ब्रेक त चाहियो नि, 3 आएको कसरी थाहा हुन्छ होइन? कका किकी त सुट कम्प्लिट भइसक्यो, हामी पोस्टको काममा छौँ। 3ले गर्दाखेरि कका किकी अफेक्ट हुने, कका किकीले गर्दा सिजन 3 अफेक्ट हुने त्यस्तो केही पनि हुँदैन। कका किकी पनि छिटै आउँछ, त्यसको पनि डेट छिटै आउँछ, सिजन 3को डेट त आइसक्यो
जस दर्शकहरूलाई चाहिँ अब यो कुरा के हुँदो रहेछ भने यो अब तपाईँहरूको सिजन सकिँदाखेरि चाहिँ कमेडी दरबार किन बन्द भयो त, कमेडी नाइटसँग किन अलिक कम्पिटिसनमा अलिकति पछाडि किन पछाडि पर्यो त भनेर भन्ने दर्शकहरूलाई हुँदो रहेछ नि त। दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? कम्पिटिसनबाट बाहिरिनु भएको त होइन नि?
हाम्रो अब यो रियालिटी सो दुईजनामा एउटा मात्रै रियालिटी सो चलाउनु पाउँछ है भन्ने होइन, कम्पिटिसनमा हार्ने बित्तिकै निस्किनलाई होइन, दुईजना सँगै गइरहेछौँ र उहाँहरूले अब हामीले अहिले रेस्ट गरेको बेलामा उहाँहरूले त्यो बिडा उठाउनु भएको छ, अब उहाँहरूको रेस्ट गर्ने बेला हामी बिडा उठाउँछौँ।
होइन। मतलब सुरुमा हामीले स्टार्ट गर्दाखेरि पनि नाइट स्टार्ट भएको थिएन होइन, त्यसपछि बिचबाट नाइट्स आउनुभयो, त्यसपछि हाम्रो ब्रेक भयो, अहिले नाइट्स चलिरहेछ।
हजुर हजुर,
अब मेबी उहाँहरूको ब्रेक हुन्छ होला हुँदैन होला, केही फरक पर्दैन, दुईजना सँगै सँगै जाने नि, साथी साथी भएर
साथी साथी बनेर अगाडि बढ्न सकिन्छ, सकिन्छ।
सकिन्छ।
मजाले सकिन्छ नि, सबै साथी त हो नि, के छ र मरिलानु सब।
राइटर राइटर बिच झगडा भनेर नि कुरा आउँछ, अनि
कहाँको राइटर बिच सरोज दाइ र म एकदम मिल्छ।
राइटर राइटर बिचको झगडा भनेर कुरा आउँदाखेरि जस मिल्न चाहिँ मिल्नुहुन्छ तपाईँहरू बिच झगडा केही हुँदैन।
सबैजना मिल्छौँ एकदम राम्रोसँग। अब कन्टेन्टमा मेहनत गरेर सिजन
अनि मतलब कम्पिटिसन त फिल हुन्छ होला नि त होइन?
कम्पिटिसन नै फिल भएन भने त राम्रो पनि हुन्न नि त। अरूबाट चाहिँ पोजिटिभ कम्पिटिसन होइन, जे भने नेगेटिभली लिनु भएन, उताको भन्दा राम्रो गर्छु भनेर उताको साथीहरूले नि उनीहरूले भन्दा राम्रो गर्नुपर्छ भन्यो भने दुइटैको काम राम्रो निस्किन्छ।
दुईजनाकै फाइदा चाहिँ दर्शकलाई हो।
हो हो
जस्तै कम्पिटिसनै भएन भने त ए जे पस्किँदा पनि दर्शकले रुचाउँछ भन्ने हुन्छ, तर अब एकअर्कालाई नै राम्रो गर्दा चाहिँ फाइदा चाहिँ अल्टिमेटली दर्शकलाई नै हो कि, किनभने राम्रो टेस्ट पाइन्छ नि त, राम्रो ह्युमर पाइन्छ। सो त्यही
अब अहिले तपाईँहरूले अब कमेडी मार्फत चाहिँ अब नयाँ सरकार, जस्तो आज तपाईँहरूको संसद भयो, संसद भवनभित्रको सुट भयो होइन, रियल संसद हाम्रो जुन छ असली, त्यो कुराहरूलाई चाहिँ तपाईँहरूले कसरी उतार्नुहुन्छ? तत्कालै कुराहरू आउँछ कि आउँदैन? तत्कालका एपिसोडहरूमा नयाँ सरकारका कुराहरू कतिको आउने सम्भावना छ?
त्यो त अभियसली अब जे कुरा भइरहेछ चलिरहेछ त्यो कुरा नछुने त कुरा आएन होइन, तर ह्युमरस वेमा कसैलाई नबिजाउने गरी कसैलाई मन चित्त दुखाउने गरी हामी पस्किने प्रयास गर्छौँ।
जस्तो पोलिटिक्स होस् अथवा जे पनि होस् होइन, सबै चिज समसामयिक कुराहरू हाम्रो कन्टेन्टमा त आइरहेकै हुन्छ नि त। सो अब अहिले एकदम पोलिटिकल माहौल नै छ कन्ट्रीभरि होइन, अब कतै न कतैबाट रिलेट गर्ने त भइहालिन्छ नि।
अब तपाईँहरू कलाकारिताकै क्षेत्रमा भएको हिसाबले चाहिँ हाम्रो भावी प्रधानमन्त्रीले चाहिँ यो क्षेत्रमा कस्तो खालको परिवर्तन ल्याइदिए हुन्थ्यो जस्तो लाग्छ हजुरलाई चाहिँ?
अहिलेसम्म जे परिवर्तन भएको थिएन त्यो पोजिटिभ परिवर्तनहरू आओस् भन्छु, त्यति नै हो।
हजुर हो, यो हाम्रो फिल्डमा भएको सबैजनालाई थाहा छ के के छ उहाँहरूलाई पीडा भनेर, त्यो उहाँलाई पनि थाहा छ, भावी प्रधानमन्त्री जो हुनुहुन्छ होइन, अब सबैजनालाई थाहा छ।
बालेन शाहलाई
सो उहाँले आफै सबैजनाको भलो हुने कामहरू गर्नुहुन्छ भन्ने आश छ, त्यही हो।
हो।
हजुर,
सिजन 3 मा अब के चाहिँ गर्न पाए हुन्थ्यो जस्तो लागिरहेछ तपाईँलाई? कोसँग जोडी मिल्ने हुन्थ्यो जस्तो लागिरहेछ होइन? को जोडी मिस गरिराख्नु भएको छ अहिले?
जोडी त यस्तो हो, सबैजना हामी टर्न बाई टर्न गर्ने भएर सबैजनासँगै पालै पालो पालै पालो सबैसँग हुन्छ। त्यो पनि म स्पेसल्ली बिटी कान्छासँग चाहिँ एकदम रमाइलो लाग्छ, उसँग जोडी यत्तिकै रमाइलो लाग्छ।
किन किन?
उहाँको र मेरो चाहिँ ट्युनिङ मिल्छ जस्तो लाग्छ। तर
उहाँको कोमल हो नि त बिटी।
ए साँच्ची त कोमल, साँच्ची त कहाँ बिर्सिनु भयो त। आजको सुट हेर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ होइन पर्फर्मर अफ the day चाहिँ कसलाई दिउँ दिउँ जस्तो लाग्यो? हुन त सबै 101 हुनुहुन्छ होइन, कलाकारहरू आफ्नो ठाउँबाट उहाँले राम्रो गर्नुहुन्छ, तर आज चाहिँ बेस्ट कसको लाग्यो?
आज बेस्ट त मेरै थियो, हजुर मेरै थियो, मेरै थियो।
यता श्रद्धाजीलाई सोधौँ न त, आज पर्फर्मर अफ the day चाहिँ कसलाई दिन मन थियो, कसको पर्फेक्ट लागेको थियो हजुरलाई?
हजुर हजुर। आजको पर्फर्मर अफ the day चाहिँ हामीलाई भेन्यू प्रोभाइड गर्ने काठमाडौँ स्कुल अफ ललाई, हामीलाई फुड प्रोभाइड गर्ने फिली क्याफेलाई, हाम्रो के अरे स्क्रिप्ट लेख्ने विकास र सरोजलाई, अनि हाम्रो यहाँ क्यामेरामा बस्ने भाइलाई, तपाईँलाई, आवेश दाई एन्ड टिमलाई, अमृत दाईलाई आजको
हजुर हजुर,
सबैलाई
performer of the day.
वाह, सबैलाई भयो होइन?
हजुर
भनेपछि सिजन 3 को यो सुरुवात एकदमै रमाइलो साथ भयो।
हजुर हजुर, एकदम।
रमाइलो साथ भएछ। अब दर्शकले पनि उत्तिकै रमाइलो मनाउँछ होइन। हामी फेरि चाँडै भेटौँ, हजुरसँग पनि फेरि चाँडै इन्टरभ्यू गर्ने मौका पाऊँ भन्दै हामी बिदा लिन चाहे।
हजुर, ओके, शुभकामना, thank you so much. जसरी माया गरिराख्नु भएको थियो दर्शकले सिजन 1 सिजन 2 मा अझ बढी माया र सफलता मिलोस् होइन, शुभकामना छ
Thank you. हजुर,
Thank you, thank
हजुरहरूलाई।
thank you, thank you so
you,
Thank
much, thank
thank you हजुर, thank you.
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 Season 3 आउन किन ढिला भइरहेछ भनेर, आर्टिस्टहरूको लुगा आउन त
किन ढिला भयो?
तपाईँ भित्र लाउनु न।
यत्रो घन्टा लाग्छ होइन, अनि सिजन 3 आउनु ढिला हुँदैन भनेर
हजुर
सजिना होस्ट आउन त ढिला गरिरहेछ भनेपछि
यो होस्ट आउन ढिला,
जसले सुरु गर्नुपर्ने कार्यक्रम
वरिपरिका होस्टहरू आइसके।
सजिनाजी के भन्न चाहनुहुन्छ? तपाईँले कार्यक्रम सुरु गर्नु।
देख्नुभयो नि कति बुली गर्छन् मलाई।
बुली बुली भनेको त जे होइन त्यसमा आरोप लगाउनेलाई बुली भन्छ भाइ बहिनी।
हो,
3 घन्टा ढिला आउने उही अझ उही बुली भयो अरे, अझै
सुट गर्नुभन्दा अगाडि खाजा आएर नि खाजा खाइसक्यो,
सही कुरा।
चिसो पनि भइसक्यो।
चिसो पनि भइसक्यो।
टेन्टमा पनि गएर बसाइसक्यौँ ल।
नबसिराख
अनि सुकाएँ, अनि पानी परिरहेको थियो, त्यही भएर राम्ररी सुक्न पाएन, त्यो पानी झन् भिजाइदियो। अनि त्यहाँ आइरन लाउनु पर्यो, अनि आइरन लगाएर आउँदाखेरि यति टाइम लाग्यो।
तेरो मार्क्स काट्यो बहिनी, तेरो नेपाली राम्रो भएन, छोडिदे।
किन?
तर नेपाली व्याकरणमा त तैँले 0 पाइसकिस्।
कसरी
आएको थियो गएको थियो, कसरी हुन्छ त्यसो?
गएको थिएँ?
थिएँ,
म
पानी परिरहेको थियो, म लडेँ।
पानी परिरहेको।
कमेन्ट दरबार सिजन 3 पनि नेपालीमै हो।
बिचरा मेरो सजिनालाई, मेरो सजिनालाई
हो, मैले यस्तो प्र्याक्टिस गरेर आएको छु नेपाली।
धन्न तपाईँलाई सपोर्ट गर्ने हाम्रो श्रद्धाजी चाहिँ हुनुहुन्छ, नत्र भने त।
हो, बुलिन्छ नत्र त म यस्तो बुली त भइरहेको छु भने कमेडी दरबारको सेटमा आउनु कति
त्यसले सपोर्ट गरिहाल्छ नि, यसले सपोर्ट गरिहाल्छ नि, हो यसले सपोर्ट गरिहाल्छ नि, किनभने मेरो भागको त्यो राबडी लिएर गएर यसले सबै खाइदियो, यसले त
उसलाई मेरो मायाप्रति कदरै छैन कि। मैले खाएको दिदी, हजुरले फोन नउठाएर होला, अनि कहाँ वेस्ट हुन दिनु खाना।
अब 2 घन्टा होला स्टार्ट हुनु।
कस्तो जाडो। ल ल।